ॐ सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। ॐ शान्तिः, ॐ शान्ति, ॐ सुशान्तिर्भवतु। समादरणीय दर्शकवृन्द, जो भक्तजन, भगवानका प्यारा भक्तजन यो टेलिभिजन हेरिरहनु भएको छ, यहाँहरूलाई प्रातःकालीन ओमकारमय अभिवादन टक्राउन चाहन्छु। म लेखनाथ न्यौपाने। हामी आत्मा र परमात्माको बीचमा रहेका छौँ। आत्मा र परमात्माको भिन्नता, आत्मा र परमात्माको सम्बन्धलाई हामीले केलाउने प्रयत्न गरिरहेका छौँ। यो एकदमै यो अत्यन्त मोहनीय टेलिभिजनको माध्यमबाट यहाँहरू सधैँ झैँ आज पनि जोडिनु भएको छ। त हाम्रो पूर्वको विषय रहेको थियो, हामीले योभन्दा पहिला धेरै विषयहरू उठान गरेका थियौँ, यहाँहरूलाई सर्वविदितै छ। अब आज त्यही पहिला उठान गरिएका विषयवस्तुलाई नै जोड्ने प्रयत्न गरौँ, ताकि अन्तिममा गएर हामीले मूल तत्त्व बुझ्ने अवश्य पनि मौका पाउनेछौँ। र हामीले पूर्व योभन्दा पहिलाको प्रसङ्गमा हामीले केही प्रसङ्ग उठाएका थियौँ, जस्तै म को हुँ, म को हुँ, म के हो र म कहाँबाट आएँ र म कहाँ जाने हो, म आएको ठाउँ कस्तो छ र यो ठाउँ कस्तो छ र अब जाने ठाउँ कस्तो छ। यी विषयवस्तु हाम्रा एकदमै गम्भीर विषयवस्तु थिए, यी उठान भएका थिए। हामी आउँदाको बाटो कस्तो थियो, अब अहिले जुन हामी हिँडिरहेको बाटो कस्तो छ र अब हामी भविष्यमा जाने गन्तव्यको, अन्तिम गन्तव्यको बाटो कस्तो रहन्छ, त्यो विषयमा एकदमै जान्न आवश्यक छ। म आउनुभन्दा पहिलाको ठाउँ कस्तो थियो, म कस्तो ठाउँबाट यहाँ आएको छु र यो कस्तो ठाउँमा म अहिले यहाँ छु र म अब कस्तो ठाउँमा जाने, यो बडा गम्भीर विषयवस्तु छ। मूलतः यी कुराहरूलाई बुझ्न सकियो भने, थोरै यो विषयमा ज्ञान लिन सकियो भनेदेखि अवश्य नै हामीले आत्मा र परमात्मालाई चिन्ने काम गर्दछौँ अथवा आत्मालाई परमात्मासँग जोड्ने मिलाउने काम गर्दछौँ। जब आत्मालाई परमात्मासँग मिलाउने बाटो खोजिन्छ, अर्थात् आत्मालाई चिनिन्छ या पर आत्मालाई परमात्मालाई चिनिन्छ, यसैलाई नै हामीले अध्यात्म क्षेत्र भनेर भन्ने गर्दछौँ। भौतिकवाद र अध्यात्मवाद यी दुईटा पाटा छन्। आज आएर साँच्चै भन्ने भने एकातर्फ हेर्ने हो भने त अध्यात्मवाद र भौतिकवादको लडाइँ नै छ, क्रान्ति नै छ, एउटा लडाइँ नै छ भनेर भन्दा पनि केही फरक पर्दैन। एउटा आस्तिकवादको लडाइँ लडिरहेको छ, एउटा त नास्तिकवादको लडाइँ लडिरहेको छ। एउटा अध्यात्मवादलाई पूर्ण रूपमा अँगालेर हिँडेको छ, एउटा होइन अध्यात्मवादले मात्रै हुँदैन, कहाँ हुन्छ अध्यात्मवाद, भौतिकवादको आवश्यक छ भनेर एउटा बाटो त्यो लागेको छ। अब हाम्रो लडाइँ भनेको अध्यात्मवाद र भौतिकवादको जुन लडाइँ छ, नास्तिक र आस्तिकको बिचको जुन दूरी छ, यो दूरीलाई कम गर्नु, भौतिकवाद र अध्यात्मवादलाई एकै ठाउँमा ल्याउनु, यो हाम्रो अहिलेको चुनौती रहेको छ। ल, अब यो चुनौतीलाई चिर्नका निम्ति सर्वप्रथम त हामीले आफूले आफूलाई चिन्नै पर्छ। जसले आफैले आफैलाई चिनेको छैन त्यो व्यक्तिले मैले संसार चिने, संसार जाने, अर्कालाई पनि चिने, मैले संसार चिनेको छु, मैले तपाईँलाई मजाले चिनेको छु, यो भन्नु चाहिँ मूर्खता हो। यो भन्नु भनेको मात्र घमण्ड हो भनेर भन्दा केही अत्युक्ति हुँदैन। त्यसकारणले पहिला मैले मलाई चिन्नका निम्ति मैले मेरो आत्मा चिन्नै पर्दछ। ल, जबसम्म आत्मा चिनिँदैन तबसम्म अरूलाई चिन्नै सकिँदैन। ल, न भौतिकवादलाई चिन्न सकिन्छ, न अध्यात्मवादलाई चिन्न सकिन्छ, न आफूले आफूलाई चिन्न सकिन्छ। त्यसकारणले अब यो चिज चिन्नका निम्ति, जान्नका निम्ति अब हामी वेदको ज्ञानमा जान एकदमै आवश्यक पर्दछ। वेद भनेको ज्ञान हो, स्पष्ट र सबैलाई वेद भनेको ज्ञान हो।
वास्तविक ज्ञान भनेको वेद हो। जबसम्म वेदको ज्ञान हुँदैन, अर्थात् जबसम्म अध्यात्म रूपी ज्ञान हुँदैन, चिन्तन हुँदैन, तबसम्म हामीले ब्रह्म चिन्न सक्दैनौँ है। ब्रह्म चिन्नका निम्ति हामीले ब्रह्म ज्ञान यानि वेदको ज्ञान प्राप्त गर्न आवश्यक छ। जबसम्म ब्रह्म चिनिँदैन तबसम्म आफूले आफूलाई चिन्न सकिँदैन। स्पष्ट रहोस् है। जसले ब्रह्मलाई चिनेन त्यसले आफूले आफूलाई चिनेन, जसले ब्रह्मज्ञान प्राप्त गरेन त्यसले ब्रह्म चिनेन। र ब्रह्मज्ञान प्राप्त गर्नको निम्ति अध्यात्म ज्ञान जान्न एकदमै आवश्यक छ। अझै यहाँहरूलाई अलिकति स्पष्ट पारौँ म, अझै यहाँहरूलाई अझै अलिकति स्पष्टसँगले अझै जाउँ। जस्तै भौतिकवाद भन्नाले र अध्यात्मवाद भन्नाले यी दुईटा जुन पाटा छन्, यी पाटाहरू जसले भौतिकवादलाई लिन्छ त्यो भौतिकवादलाई लिने व्यक्ति, भौतिकवादको लडाइँ लडिरहेको व्यक्तिले मात्र दिमागमा के लिन्छ भनेदेखि एक रोपनी जग्गा छ दुई रोपनी पार्ने, एक तलो घर छ दुई तलो पार्ने, एउटा घर छ दुईटा घर पार्ने, 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा भयो 2 लाख पार्ने है, एउटा गाडी भयो अर्को गाडी थप्ने, एउटा फ्याक्ट्री भयो अर्को फ्याक्ट्री थप्ने। योभन्दा बाहिर भौतिकवाद व्यक्तिले केही पनि जानेन, जान्दैन, सोच्दैन पनि, किन उसको धर्म त्यही हो, उसले त्यही धर्म निभाइराखेको छ। ल त आफ्नो धर्म त उसले निभायो भौतिकवादको, तर भौतिकवादमा उसले आफूले आफूलाई चाहिँ चिन्यो चिनेन, यो संसार उसले बुझ्यो बुझेन, या उसले मात्र आफ्नो भौतिकवादलाई, सुख सुविधालाई, आनन्दलाई नै उसले जिन्दगी मान्यो। त्यसको लागि ठिकै छ। जसले भौतिकवादलाई अँगालेको छ है, आनन्दले घर बनाएको छ, सुख शान्ति सुख सहेलमा उसले बिताएको छ, उसले परिवार जानेको छ, मिठो मसिनो खाना जानेको छ, सुख सुविधा आनन्द इन्द्रियले जे जे चाह्यो त्यही त्यही उसले गर्न चाहिँ पायो भने उसले आफूलाई सन्तुष्टि ठान्छ, म भाग्यमानी छु, म जस्तो भाग्यमानी अरू व्यक्ति कोही पनि छैन, म जस्तो आनन्दको व्यक्ति यो पल्लो घरै पनि छैन, तल्लो घरै पनि छैन भनेर उसले आफ्नो मन मस्तिष्कमा लिन्छ। थाहा छ यो कुरो? यो जुन अहिलेको प्राप्त गरेको भौतिक चिज जुन छ, सांसारिक जुन चिज छ, यो त नष्टवान छ, यो नासिनेवाला छ। हामीले बनाएको घर पनि नासिन्छ, हामीले प्राप्त गरेको सम्पत्ति पनि नासिन्छ। स्वयं यो शरीर नाशवान छ भनेदेखि हामीले निर्माण गरेको चिज चाहिँ के स्थायी होला त? यो ज्ञान यदि भयो भनेदेखि त्यो व्यक्ति भौतिकवादमा मात्रै लिप्त हुँदैन। र उसले जुन प्राप्त गर्यो, म भाग्यमानी छु भनेर अर्काको तुलना उसले गर्यो, यो कुरो थाहा पाउन आवश्यक छ कि यो मैले प्राप्त गरेको चिज कसरी प्राप्त भयो होला। हो, अब यहाँबाट अलिकति अध्यात्मवादलाई जोडौँ है प्रिय भक्तजन। मैले प्राप्त गरेको सम्पत्ति अर्कोको तुलनामा मैले जति सम्पत्ति प्राप्त गरेँ, यसको कारण तपाईँ आफू मात्रै होइन, यो प्रारब्धसँग जोडिएको कुरा छ। तपाईँसँगै रहेको छिमेकीले यो काम किन गर्न सकेन? जो व्यक्ति बिहान 4 बजीदेखि राति 10-11 बजीसम्म सिमेन्ट र बालुवा गिटीसँग माटोसँग खेलिरहेको हुन्छ, तर उसले एक आङभरि लुगा लाउन सकेको छैन, तर हजुरसँग नभएको त चिज केही पनि छैन भने यो कसरी यस्तो भयो त? आखिर मिहिनेत त हजुरले भन्दा उसले धेर गरेको छ। तपाईँले भन्नुहोला मेरो दिमाग धेरै छ, मैले बुद्धिले काम गरेँ, त्यसको नि त बुद्धि त थियो होला नि। तर यो कुरो के भयो भनेदेखि अध्यात्मवादमा यसलाई जाने हो भने तपाईँले पूर्वजन्ममा गरेको कर्मको फल आज प्राप्त गर्नुभएको छ। हजुरले पूर्वजन्ममा राम्रो कर्म गर्नुभएको थियो र आज हजुरले सुख सुविधा ऐश्वर्य आफूलाई स्वर्गै यही भएको ठान्नुभयो। हो, हजुरका लागि स्वर्गै यही हो, यसमा कुनै दुविधा छैन। तर तपाईँले प्रारब्धको पूर्वजन्मको बल्ल फल अहिले प्राप्त गर्नु यदि भयो भने अर्को जन्मको लागि चाहिँ तयार हुने कि नहुने त? कि मरेपछि डुमै राजा भन्ने एउटा हाम्रो उखान छ नि, यदि त्यही सम्झ्या हो? आखिर बाँचुन्जेल सुख सहेल आनन्दले बाँच्छु, मरेपछि देखा जाएगा।
हो, यदि मरेपछिको तपाईलाई चिन्ता छैन यदि भनेदेखि यहाँ आएर गलत गर्दै हुनुहुन्छ। ल, यहाँ आएर एकदमै गलत गर्दै हुनुहुन्छ। यदि यस्तो गलत गर्दै हुन्छ भने आजबाट यो गल्तीलाई सुधार्ने काम गरौँ। ल, जम्मा 84 लाख योनि छन्। 84 लाख योनि मध्ये हामीले अहिले कति लाख योनि प्राप्त गरिसक्यौँ होला र अब कति बाँकी छ? आफूले कर्म अनुसार हामीहरूको योनि परिवर्तन हुने त सुनिश्चित छ, यसमा कुनै दुविधा छैन। तपाईँ एउटा गएर वैज्ञानिकलाई, साँच्चैको वैज्ञानिकलाई गएर सोध्नुहोस्, उसको रिसर्चले, उसको थेसिसले के भन्छ, तपाईँलाई स्पष्ट भाषामा उनले बुझाइदिन्छन्। एउटा वेदको राम्रो अध्ययन भएको व्यक्तिलाई गएर सोध्नुहोस् र यो पुनर्जन्म, पूर्वजन्म, यो जन्म र अर्को जन्म, यी जन्मको बारेमा गम्भीर भएर सोच्न आवश्यक छ। त्यसकारणले गर्दाखेरि समादरणीय भक्तजन, यो भौतिकवादमा मात्रै खुसियाली मनाएर भौतिकवादमा मात्रै हामी यदि रमायौँ भने त्यो व्यक्तिले आफ्नो पूर्वज, आफ्नो यानि इतिहास उसले बिर्सेको ठहरिन्छ र आउनेवाला जुन छ त्यो पनि उसले ध्वस्त पार्दछ। र अब भौतिकवाद र अध्यात्मवाद यो दुइटै वादलाई चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ यदि सुखी हुनको निम्ति। यदि अध्यात्मवादमा जाने मात्रै हो भनेदेखि, होइन म त अध्यात्मवादमा मात्रै जान्छु, यो भौतिकवादसँग मतलब छैन भनेर यदि कसैले गफ गर्यो भने पनि त्यो पनि मिल्दोजुल्दो हुँदैन है। अध्यात्मवादमा मात्रै जान्छु, मलाई अध्यात्मवाद भए पुग्छ, अरू मलाई केही पनि चाहिँदैन, यी सबै झुट्टा हुन्, यी चाहिँ केही पनि होइनन्, यो दुई दिनको छाया हो भनेर गफ चाहिँ खुब पिट्ने, आदर्शका कुरा चाहिँ गर्ने, तर त्यो व्यवहारमा चाहिँ कति उत्रिएको छ त्यतापट्टि ध्यान नदिने। त्यसकारणले अध्यात्मवादमा जानका निम्ति नि भौतिकवादको सहारा लिन आवश्यक छ। एउटा घर त चाहियो नि, कहाँ बसेर ध्यान गर्ने, कहाँ बसेर चिन्तन गर्ने? रुखा फेदमा बसेर अब जब हावा हुरी आउँछ, असिना आउँछ, त्यतिखेर त आपत पर्ला नि फेरि हामीलाई। त्यसकारणले अध्यात्मवाद र भौतिकवादलाई जसले सँगसँगै लान सक्यो त्यो व्यक्ति बुद्धिमानी हुन्छ जहाँसम्म मलाई लाग्छ। हजुर पनि यो बारेमा चिन्तन गर्नुहोस्, यो बारेमा बहस गर्नुहोस्, ठन्डा दिमागले यसलाई एकचोटि गम्भीर भएर सोच्नुहोस् कि अध्यात्मवाद र भौतिकवाद दुवै वादलाई एकैचोटि लान सक्यो भने हामी यो यात्रामा सफल हुन्छौँ। रथका दुईटा पाङ्रा, बाइकको दुईटा पाङ्रा है, यी दुईटा पाङ्रा मध्ये रथका दुईटा पाङ्रा अर्थात् अध्यात्मवाद र भौतिकवादका जुन दुईटा पाङ्रा छन्, यी दुईटा पाङ्रालाई सँगसँगै लान सक्यो भने हामी यो जुन 84 लाख योनिको जुन यात्रा छ, यो यात्रा सहज तरिकाले हामी पार गर्न सक्दछौँ। अब मात्र अध्यात्मवादमा जाने मात्रै पनि मलाई लाग्छ सफल हुन बहुत गाह्रो पर्छ यो कलियुगमा, कम गाह्रो छ यो कलियुगमा है। र भौतिकवादमा मात्रै जाँदाखेरि पनि फेरि अर्को योनिको लागि हामीले केही पनि गर्न सकेका छैनौँ, तयारी गरेका छैनौँ भन्ने बुझिन्छ। र यो अहिले प्राप्त गरेको जीवन जुन हो, यो मनुष्य जीवन निरर्थक अथवा खेर फालेको अर्थ लाग्दछ। होइन, के ठेगान छ, के ग्यारेन्टी छ र भने म अहिले अर्को जन्म मेरो मनुष्यमै हुन्छ भनेर, यति सबल, यति सक्षम है, के सम्भव हुन्छ त भने? यदि हुन्छ नि भन्ने हो भने फेरि यी पशुपक्षी, कीट पतङ्गा है, गाई गोरु यी कसरी आयो होला, वनस्पति कसरी प्राप्त भयो होला है। त्यस कारणले गर्दाखेरि हो हाम्रो जीवन फेरि मनुष्य जीवनमै प्राप्त भयो, त्यो पनि सक्षम, निरोगी, अपाङ्ग रहित यदि भयो भने त भगवानलाई, त्यो परमात्मालाई धन्यवाद दिनै पर्दछ। तर यदि ठेगान छैन यदि भनेदेखि हाम्रो जीवन चाहिँ भोलि 84 योनिबाट अन्य योनिमा गयो भनेदेखि त्योभन्दा ठुलो दुःखदायी अरू केही पनि हुन सक्दैन। त्यस कारणले भौतिकवाद र अध्यात्मवादलाई हामीले सँगसँगै लानु नै बुद्धिमानी हुन्छ भनेर यो पुराणका कुरा हुने, मेरा कुरा होइनन्। 18 पुराण, 4 वेद, 108 कर्मकाण्ड, श्रुति स्मृति, महाभारत, गीता, उपनिषद, संहिता, यी सम्पूर्णको निष्कर्ष के छ र हाम्रो भोगाई, हाम्रो देखाई हामीले इतिहास हेर्दाखेरि पनि के देखिन्छ भने जसले भौतिकवाद र अध्यात्मवादलाई सँगसँगै लान्छ त्यो व्यक्तिको जीवन सफल हुन्छ भन्नेमा द्विविधा छैन। ल, अलिकति धेर थोर होला है, कसैले अध्यात्मवादलाई अलि धेर प्राथमिकता दिएर त्यतापट्टि झुकाव भएको हुन्छ, राम्रै पक्ष हो। कतिको अलिकति भौतिकवादलाई चाहिँ अलिकति प्राथमिकता दिएर गएको पनि त्यो पनि ठिकै छ, त्यसमा आपत्तिलो कुरो भएन। तर मात्र एउटा वाद अपनाउँछु भन्नेतर्फ गइयो भनेदेखि यो कलियुगमा सम्भव हुने अवस्था बहुत कम कम देखिएको छ। किनभने सत्ययुग, त्रेतायुग, द्वापरको इतिहास यदि हेर्ने हो भने हामीले कैयौँ वर्ष तपस्या गरेका ऋषिमुनिहरूको पनि तपस्या भङ्ग भएर उनीहरू चाहिँ विरक्तिको प्रसङ्ग पनि रहेको छ। यतापट्टि सम्पन्न भएर जस्तै परीक्षितका कुरा गरौँ, सम्राटका कुरा गरौँ, उनीहरू पनि अन्तिममा गएर विरक्त भएर चाहिँ गङ्गाजीको किनारमा, खोलाको किनारमा बसेको इतिहास पनि रहेको छ। राजा भरतकै कुरा गरौँ, राजा भरतको कुरा गर्दाखेरि त्यत्र राजर्षि भरत, एउटा सम्राट भरत अन्तिममा गएर जङ्गलमा गएर तपस्या गरेको अवस्था र पूर्वजन्मको इतिहासलाई उनलाई हेर्ने हो भनेदेखि फेरि उनले पशु योनिमा गएर चाहिँ जन्म लिएको प्रसङ्ग त हामीलाई इतिहासले बताएको छ। त्यति धार्मिक, त्यति प्रभावशाली राजाको पनि त्यो गति भयो। यदि पूर्वजन्म नमान्ने हो भने राजा भरत कसरी चाहिँ मृग योनिमा प्राप्त भए, फेरि मृग योनिबाट फेरि कसरी मनुष्यमा प्राप्त भएर उनी जड भरत ब्राह्मणको रूपमा भएर चाहिँ उनी त्यागी योगी महात्यागी भएर ठुला ठुला राजा महाराजा धीराजाहरूको पनि घमण्डलाई तोडेर आत्मज्ञान दिएको, ब्रह्मज्ञान दिएको प्रसङ्ग हाम्रो इतिहासमा रहेका छन्। त्यसकारणले यो इतिहास पनि बिर्सिनुहुन्न, एकचोटि इतिहास पनि पढेर हामी हेर्ने काम गरौँ। जसले इतिहास बिर्सिन्छ त्यसले केही पनि गर्दैन। हेर्नुहोस्, जब इतिहासै बिर्सिने, आफ्ना मातापिता सबै बिर्सिने, कुल गोत्र सबै बिर्सिने व्यक्तिले के चाहिँ गर्न सक्छ होला भने? आफूले आफूलाई स्वतःसिद्ध सक्षम व्यक्ति ठान्ने व्यक्तिले आफ्नो इतिहास हेर्नु पर्दछ। जब इतिहासले उसले हेर्न सकेन, केलाउन सकेन, म कुन इतिहासबाट आएको छु, म कुन गोत्रबाट आएको छु, म कहाँबाट आएको छु, यदि यो विषयलाई यदि गम्भीर भएर हेर्ने हो भने हामी आएको ठाउँ विराट स्वरूप, बाफ रे, यति विराट स्वरूप जसको परिकल्पना हामी गर्न सक्दैनौँ, जसका रौँ रौँमा कोटी कोटी ब्रह्माण्ड झुन्डिएका छन्, अनन्त कोटी ब्रह्माण्ड पेटभित्र, अनन्त कोटी ब्रह्माण्ड बाहिर अङ्गमा झुन्डिएका छन्, त्यस्ता विशाल महाविराट पुरुषसँग हाम्रो इतिहास जोडिन पुग्दछ। प्रिय भक्तजन, हाम्रो बुवा, हजुरबुवा, कुप्राबा हुँदै हुँदै ऋषि, ऋषिबाट देवता, देवताबाट ब्रह्मा, ब्रह्माबाट विष्णुसम्म पुग्दछ, नारायणसम्म पुग्दछ, जसलाई हामी परब्रह्म परमात्मा भनेर भन्ने गर्दछौँ, जो पर छ, जो यहाँ छैन, जसलाई यहाँ देख्न सकिँदैन। हाम्रो यो चर्मरूपी आँखाले देख्न बहुत सम्भव, बहुत कठिनको विषय हो। तर ज्ञानरूपी यदि आँखाले हामीले यदि हेर्ने हो भने त्यो परमात्मा, त्यो विराट पुरुष हाम्रै शरीरभित्र, म भित्रै रहेको हामी देख्न सक्दछौँ। ल, कति फरक छ हेर्नुहोस् त। चर्मरूपी आँखाले हेऱ्यौँ यदि भने म आफै हिँड्दै गरेको, बोल्दै गरेको मेरै शरीरलाई मैले आफैले आफैलाई देख्दिनँ, मैले आफैले आफैलाई चिन्दिनँ। तर दिव्य चक्षुबाट यदि दिव्य चक्षुले, अन्तर आत्माले, अन्तर ध्यानले यदि हेर्ने हो भने त्यो विराट पुरुष हेर्न, त्यसको दर्शन गर्न कठिनाइ हुँदैन। त्यसकारणले त्यो जान्नका निम्ति वेदको ज्ञान त, अध्यात्म ज्ञान त हुनै पर्यो। बिना अध्यात्म ज्ञान त त्यो प्राप्त गर्न सकिँदैन। र अध्यात्म ज्ञान प्राप्त गर्नका निम्ति वेदको ज्ञान हुनै पर्यो। जब वेदको ज्ञान र अध्यात्मको ज्ञान चिनिसकेपछि उसले आफूले आफूलाई चिन्छ, आफूले आफूलाई चिनेपछि उसले ब्रह्मज्ञानी हुन्छ। ऊ जब ब्रह्मज्ञानी भएपछि उसले ब्रह्मलाई चिन्दछ, जब ब्रह्मलाई चिनिसकेपछि अनि उसले बल्ल विष्णुलाई चिन्दछ। ल, अब हाम्रो इतिहास हामी के लाउँ? भौतिकवाद र यदि अध्यात्मवादको दुईटा पाटा लिएर हिँड्ने व्यक्तिले एकचोटि गम्भीर भएर सोचौँ, गम्भीर भएर यसलाई मूल्याङ्कन गरौँ, गम्भीर भएर चिन्तन गरौँ त एकचोटि। अब हामी ब्रह्मासम्म एकछिन विष्णुलाई छोडिदिउँ, किन विष्णुबाट ब्रह्मा छुटेर परबाट यता आउनुभएको छ। ब्ल्याक होलभित्रको कुरा यदि गर्ने हो भने जो पर भन्छौँ नि हामी, त्यो पर भनेको ब्ल्याक होलबाट जति यहाँबाट त्यो ब्ल्याक होलसम्म पुग्ने जुन सीमा क्षेत्र छ त्यति नै त्यो ब्ल्याक होलबाट पर पुग्नका निम्ति त्यति नै सीमा क्षेत्र रहेको छ। यदि श्रीमद् भागवत महापुराण दशम स्कन्धको 87 अध्यायलाई यदि हेर्ने हो भने त्यहाँनिर परको कुरा गरिएको छ, यताको कुरा भन्दा नि धेरै परको कुरा गरिएको छ। सबैले कथा सुन्नुभएको छ, यो कथा ल्याइरहनु पर्ने यहाँ आवश्यकता थिएन र पनि मैले ध्यानाकर्षण गर्नका निम्ति मैले यो प्रसङ्ग अलिकति यहाँहरूलाई भन्नै पर्दछ। एकजना ब्राह्मण बालकहरू जब ब्राह्मणको बच्चाहरू जब मर्ने काम भयो, कोही पनि बच्चा बचेनन्, नबचेपछि त्यहाँनिर अर्जुन पुग्छन्। अर्जुनले प्रतिज्ञा गर्छन्, यदि यो बच्चा तपाईँको छोराछोरी मैले बच्चा बचाउन सकिनँ भने म धनुबाणको चिता बनाएर यहीँ अग्नि प्रज्वलित गरेर आत्महत्या गर्छु भनेर उनले सङ्कल्प गरेका थिए। सधैँ त बच्चा जन्मेपछि मर्थ्यो, यो पालि त के भयो, नजन्मिकन मर्यो, मरेको जन्मियो। ल भन्नुहोस्, अर्जुनले कति त्यहाँ प्रविधि अपनाएका थिए होला है। जब उनी अग्निमा आत्महत्या गर्न लागेका थिए, भगवान् श्रीकृष्ण आइपुग्नुभयो। अर्जुन के गरेको? प्रभु मैले आफ्नो प्रतिज्ञा पुरा गर्न सकिनँ र प्रतिज्ञाको पालना गर्दैछु। अब भगवान्ले त्यहाँ खुब गाली गर्नुभएको छ अर्जुनलाई, त को होस् मान्छे बचाउने मार्ने? मृत्यु र जन्म, आयु, श्रीमती र सम्पत्ति, पाँचवटा कुरा हेर्नुहोस् पूर्वजन्मसँग सम्बन्धितको कुरा छ। आयुर्वित्तम, आयु वित्त भनेको हामीले प्राप्त गरेको चाहिँ सम्पत्ति, क्षेत्र है, श्रीमती, यी सम्पूर्ण कुरा हामीले पूर्वजन्मबाट यानि गर्भबाट लिएर आएका हुन्छौँ। तिमी को हौ भनेपछि अब अर्जुन छक्क परे। भगवान्ले रथमा राखेर अर्जुनलाई यो वायुमण्डल, अन्तरिक्ष मण्डल, सूर्यमण्डल सब काटेर उहाँ ब्ल्याक होलमा पुग्नुभयो। त्यो दिव्य रथ पनि उता जान सकेन। अर्जुनलाई काखी च्यापेर भगवान उतापट्टि जानुभयो। अर्जुनको दिमागले पनि भ्याएन म कहाँ कुन बाटो हिँडिरहेको छु भन्ने कुरो। जब उता पर पुग्नुभयो नि, आहा, अर्जुनले देख्नुभयो एउटा दिव्य दृष्टि। ओहो, यस्तो दृष्टि त कहिले अर्जुनले देख्न सक्नुभएको थिएन। अर्जुनलाई वारिपट्टि नै राख्नुभयो र बिचमा त्यहाँ कस्तो अवस्था, विशाल समुद्र पानी पानी भएको अवस्था, त्यहाँ चाहिँ एउटा हजार फणीले युक्त भएको विशाल शेषनाग माथि चाहिँ भगवान विष्णु आफ्नो बायाँ हातको भुजालाई, बायाँ भुजालाई आफ्नो गालामा राखेर शयन गर्नुभएको अवस्था। हेर्नु त, भुजग शयन, आफ्नै हातमा आफ्नै भुजालाई सिरानी बनाएर शयन गर्नुभएको। लक्ष्मीकान्तम स्वयं जो लक्ष्मी जो भगवानको पाउमा चाहिँ दाहिने पाउमा चाहिँ आफ्नो हात, दाहिने हात राखेर बस्नुभएको अवस्था। बाफ्रे, पिताम्बर लगाएको, वनमाला लगाएको, शङ्खचक्र गदापद्म चावडा हातले विभूषित, शङ्खचक्र गदापद्मले विभूषित, कानमा कुण्डल, मुखारविन्द अति सुन्दर, छातीमा श्रीवत्सको चिन्ह, यस्ता परमब्रह्म परमात्मा श्री विष्णु ध्यानमा रहेको कुरा उनले देखे। ल, भगवान श्रीकृष्ण त्यो विष्णु रूपमा गएर प्रवेश गर्नुभयो र त्यसको बायाँपट्टिको पूर्व र पश्चिम, पूर्व र दक्षिणपट्टिको भागमा चाहिँ एउटा अति दिव्य अति सुन्दर एउटा पर्वत, जुन पर्वतको दक्षिण र पश्चिमको बिचमा चाहिँ एउटा गर्भाशय झैँ त्यहाँ देखे। त्यहाँ हजारौँ आत्मा, यति आत्मा यति आत्मा अर्जुनले देखेका, बाप्रे भनेर साथी, त्यो गन्तीमा हाम्रो दिमागले गन्ती गर्न सक्दैन। त्यो आत्मामध्ये एउटा आत्मा भगवान्ले दायाँ हात बढाएर त्यो आत्मा लिनुभयो। त्यो आत्मा लिएर फेरि विष्णुबाट छुटेर यतापट्टि आउनुभयो अनि अर्जुनलाई काखी च्यापेर फेरि ब्ल्याक होलबाट फेरि यता आउनुभयो र रथमा चढेर जहाँनिर त्यो ब्राह्मणको बच्चा मरेको थियो, रुवावासी थियो, त्यहाँ ल्याएर भगवान्ले त्यो आत्मा त्यो बच्चामा प्रवेश गराइदिनु भयो। त्यो बच्चा जीवित भयो, उठ्यो। ल, जब बच्चा जीवित भइसकेपछि अर्जुनले जुन गरेको प्रतिज्ञा हो अग्निमा जलेर आत्मदाह गर्ने, त्यसबाट अर्जुन बचे। ल भन्नुहोस्, अब यो कुरा भनेको श्रीमद् भागवत महापुराण होइन, अब तपाईँको भविष्य पुराणको कैयौँ पुराण हेरे हुन्छ, यहाँ थाहा छ। र यसलाई वैज्ञानिकले पनि के पुष्टि गरेको छ भनेदेखि ब्ल्याक होल छ र ब्ल्याक होलभित्र कोही पनि जीवित आत्मा, जीवित के अरे यो शरीर जान सक्दैन भनेर उनीहरूले पनि पुष्टि गरिसकेको अवस्था छ। ल एकछिन वैज्ञानिकलाई अध्यात्मवाद मान्नुहोस्, यतापट्टि आएर भौतिकवाद मान्नुहोस्, यतापट्टि आएर अध्यात्मवाद मान्नुहोस्।
हेर्नुहोस्, शास्त्रमा आजभन्दा हजारौँ हजार वर्ष लेखिएका शास्त्रमा त्यो कुरा छ कि छैन? जब शास्त्रको अध्ययन, इतिहासको अध्ययन गरौँ, अध्ययन नगरिकन हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। र अर्जुनको ज्ञान जुन प्रतिज्ञा हो त्यो पुरा भएको छ, यो इतिहासले देखाएको छ। समादरणीय भक्तजन, आजको यो श्रृङ्खला यहीँ लगभग पुरा भएको छ। यहाँहरूलाई यो अझै पनि यो बुझ्न अझै गाह्रो पर्छ है प्रिय भक्तजन। यहाँलाई मैले पहिले निवेदन टक्र्याएको छु, यो धारावाहिक कार्यक्रम हो र यो कार्यक्रमलाई चाहिँ निरन्तरता यदि हेरिएन र यो बिचमा छुट्यो भने फेरि प्रसङ्ग नबुझिन सकिन्छ। यहाँहरू यो टेलिभिजन हेर्दै रहनुहोला, फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने छौँ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।